होइन, 74 जना चाहिँ होइन, यहाँ नेपाली 74 जना भनेर 74 जना आएको होइन नेपाली। हामी जस्ट नेपाली चाहिँ तिनजना मात्रै हो भनौँ, अब तिनजना मात्रै छौँ, अरू त सब इन्डियन, पाकिस्तान अनि समथिङ यस्तै यस्तै छन्, नेपाली होइनन् 74 जना।
ए भनेपछि जे होस् हामी चाहिँ जम्मा के अरे हामी के अरे हाम्रो नेपाली जम्मा 3 जना मात्रै छन्,
हजुर हजुर
अनि तिनजना, अनि यो एकजना चाहिँ हस्पिटलमा छ, उहाँको नाम नखुलाउँ होइन भाइ।
हजुर हजुर, एकजना हस्पिटलमा पनि हुनुहुन्छ। हजुर,
त्यो पनि फेरि
जम्मा 4 जना भयो।
सुरुदेखिको भन्दा पनि हामी पनि अब एकजना साथी, एकजना हामी रुममै बसेको साथी एकजना हस्पिटल जानुभएको थियो।
हजुर
अनि उहाँको चाहिँ हल्का त्यही घाँटीको प्रब्लमले गर्दाखेरि अनि उहाँ पहिला पनि नेपालबाट यसो हल्का फुल्का दबाई सबाई गरेर आउनुभएको रहेछ।
हजुर हजुर
अनि यहाँ पोर्चुगलमा पनि अनि हल्का मौसम चेन्ज भएको कारणले गर्दा उसलाई पनि चिसो भएको भएर हामी ऊ हस्पिटलमा गएको।
हजुर।
अनि त्यही हो, त्यो दाइ चाहिँ अहिले हस्पिटलमै हुनुहुन्छ। अनि पछि चाहिँ अनि यो चेकअपहरू आउँदाखेरि अनि कुनै एकजना नेपाली चाहिँ अरू नेपाली हाम्रो हामीसँगै भएको नेपाली नै अरू कुनै नेपाली चाहिँ उसलाई एकजना नेपालीले चाहिँ हल्का सन्चो नभएको कारणले गर्दा आफ्नो साथीले हस्पिटल छोडेर आफ्नो साथी चाहिँ लापत्ता भइदिएछ।
ए अँ
हजुर, अनि त्यसपछि उसलाई ऊ बिरामीलाई छोडेर ऊ भागेको कारणले गर्दा उहाँको डक्टरहरूले पुलिसहरूले खोज्दै जाँदाखेरि शङ्खामा खोज्दै खोज्दै जाँदाखेरि हाम्रो क्याम्पतिर आएको कारणले गर्दा अनि हामीलाई पनि अब राख्यो, त्यहाँ राख्यो। अनि चेकअप गर्दाखेरि एक दुईजनालाई हल्का हल्का फुल्का फिभर सिभर भएको कारणले गर्दा उनीहरूलाई पनि हल्का शङ्काको दायरामा राखेको मात्रै हो।
हजुर।
तिनी शङ्काको दायरामा राखेको धेरैजना छैन, 4-5 जना मात्रै छन्, अरू चाहिँ अब त्यही नै हो भनौँ।
ए होइन, यहाँ सञ्चार माध्यम यहाँका लोकल टेलिभिजनहरूले चाहिँ 74जना नेपाली नै भएको भन्ने कुरा समाचार अहिले पनि आइरहेको छ। त्यसो भए हामीले तपाईँ मार्फत के जानकारी गराउन खोज्यौँ अरूलाई भने त्यहाँ जम्मा तपाईँहरू 4जना मात्रै नेपाली, एकजना सङ्क्रमित भएर हस्पिटलमा हुनुहुन्छ, तपाईँहरू क्वारेन्टाइनमा 3जना हुनुहुन्छ होइन त?
होइन होइन, हजुर हजुर, हामी क्वारेन्टाइनमा 3 जना नै हो। एकजना सङ्क्रमित भन्दा पनि एकजना सङ्क्रमित भनेर हामीलाई पनि त्यस्तो क्लियर थाहा भएन। हामी पनि अब उसलाई छोडेपछि, हस्पिटल छोडेपछि हामीलाई पनि यता लिएर आएको।
हजुर।
अनि हजुर, सङ्क्रमण चाहिँ थाहा भएन हामीलाई, त्यही हो जस्ट हस्पिटलमा चाहिँ हुनुहुन्छ उहाँ।
ए
हस्पिटलमा भएको साथीको अवस्था चाहिँ के छ, तपाईँलाई जानकारी छ?
होइन, उहाँलाई थाहा छैन, मलाई थाहा छ।
हामीलाई थाहा छैन अहिले, हामी यता आएपछि उहाँको बारेमा हामीले अलि जानकारी पाउन सकेको छैनौँ। अनि हामी चाहिँ यतै छौँ।
तपाईँहरू चाहिँ अहिले कसरी बसिरहनु भएको छ, के के भइरहेछ त्यहाँको अलिकति अवस्था बताइदिनु न।
कस्तो छ अवस्था?
हाम्रो अवस्था अहिले चाहिँ ठिकै छ, पहिला चाहिँ अलि नराम्रै तरिकाले राखे जस्तै भएको थियो। एकै ठाउँमा हामी चाहिँ धेरैजना बसेको थियौँ, एउटै हलमा राखेको थियो सबैलाई पहिला चाहिँ।
हजुर
अहिले चाहिँ यता साइडमा अब त्यही मेडिकल उसकै यो कलेज हो सायद, अनि उसको रुमहरू रहेछ।
हजुर हजुर
अनि 5वटा रुममा ठ्याक्क 12-13 जना 12-13 जना गराएर राखेको छ अहिले चाहिँ।
हजुर। यो फारोमै होइन, फारो सिटीमै छ होइन?
अब हजुर हजुर, फारो हजुर।
अनि तपाईँहरूलाई त्यहाँको तपाईँहरूको स्वास्थ्य अवस्था बारेमा बुझ्नलाई नेपाली समुदायका कोही मान्छेहरू त्यहाँनिर आउने जाने गर्नु भएको छ, कोही आइसक्नु भएको छ, को को आउनुभयो अहिलेसम्म?
आएको चाहिँ एकजना उहीँ हजुरसँगै हुनुहुन्छ, कमल गुरुङ सर हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ आएर हामीलाई हल्का फुल्का हेल्पहरू गरेर जानुभएको छ।
हजुर।
अनि एकजना चाहिँ
तपाईँहरूलाई भेट्नको लागि दिएको छ, पहुँच दिएको छ, अरू मान्छेहरू आउँदाखेरि भेट्नलाई दिएको छ?
नै त्यसरी दिँदैन आफ्नोमा, अब यसो अब कोही त्यसरी दिँदैन, यसो भेट्न दिँदैन, परबाट भेट्न चाहिँ दिन्छ भनौँ, यसो डिस्टेन्स राखेर चाहिँ दिन्छ हामीलाई भेट्न चाहिँ।
भनेपछि फारोमा कोही मान्छे नेपाली भेट्न चाह्यो भने परबाट डिस्टेन्स राखेर त्यहाँका प्रहरी अथवा कोहीसँग समन्वय गरेर आयो भने दिन्छ।
हजुर हजुर हजुर,
अनि सुन्नु न, तपाईँहरू चाहिँ के अरे अब नेपालबाट तपाईँ कहाँबाट आउनुभयो होइन, कति भयो तपाईँहरू यहाँ पोर्तुगल आएको, र चाहिँ तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ?
हामी चाहिँ नेपालबाट हिँडे, हामी चाहिँ हाम्रो यो केयरफुल भन्ने कम्पनी छ अहिले हालचाल चाहिँ।
हजुर।
हामी नेपालबाट हिँडेको चाहिँ लगभग 1 महिना 10 दिन जति भयो होला नेपालबाट हिँडेको।
नेपालमा रहेकाहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। हामी यो तपाईँ हामी हाम्रो सञ्चार माध्यम मार्फत नेपालमा तपाईँहरूको आफन्तहरूलाई कसैलाई केही भन्नु छ? अब तपाईँहरूले भन्नुहोस् न।
नेपालीहरूलाई केही सन्देश दिनु छ भने दिनुभयो हुन्छ, केही भन्न चाहनुहुन्छ?
त्यस जे होस् यहाँ नेपाली भनेर 74 जना भनेको चाहिँ यो सबै यो यो सबै मिसअन्डरस्ट्यान्डिङ मात्रै हो, त्यो सबै नेपाली हो, नेपाली होइन। इन्डियनहरू, पाकिस्तानहरू यताउति अलि धेरै हुनुहुन्छ, यहाँ इन्डियन धेरै हुनुहुन्छ, पाकिस्तानीहरू 6-7 जना, अनि यो अझ एउटा कुन ठाउँको हुनुहुन्छ उहाँ चाहिँ 3-4 जना हुनुहुन्छ, बङ्गलादेशको 3 जना जति हुनुहुन्छ।
बङ्गलादेश।
हामी चाहिँ जस्ट 3 जना, नेपाली पनि 3 जनै हो। त्यस्तो भ्रममा पर्नु पर्दैन, हामी नेपाली 3 जना मात्रै हो, धेरै नेपाली सङ्क्रमण भएको छैनन्। हामी पनि एकदम हामीलाई क्वारेन्टाइनमा भन्दा पनि हामीलाई त क्वारेन्टाइनमा राख्ने भए छुट्टा छुट्टै राख्थ्यो होला सायद, हामीलाई चाहिँ एकै ठाउँमै राखेको छ। त्यस्तो केही उ गर्नु पर्दैन, हामी एकदम सेफ नै छौँ भनौँ।
आत्तिनु पर्ने अवस्था छैन भन्दा बुझ्दा हुन्छ नि होइन?
छैन, आत्तिनु पर्ने अवस्थै छैन हामीलाई। अब यताउति सङ्क्रमण भएको भए पनि यिनीहरू यो पोर्चुगलको गभर्मेन्टले सायद छुट्टा छुट्टै राख्थ्यो होला, हामीलाई एकै ठाउँमै राखेको छ। 12-13 जना एकै ठाउँमा राख्नु भनेको धेरै सङ्क्रमण भएको भए त धेरै डेन्जर हो नि त त्यस्तो त। हामीलाई चाहिँ एकै ठाउँमै राखेको छ हामीलाई। अब डिस्टेन्सहरू पनि त्यस्तो खासै बनाउनु भनेको छैन।